सिडिओ साहब, यस जिल्लाका ट्राफिक के भन्छ प्रहरी प्रशासनका प्रमुख एसपी साहब, सशस्त्र प्रहरीका प्रमुख एसपी साहब लगायत यस मञ्चमा उपस्थित सम्पूर्ण अतिथि महानुभाव र नेपाली रिक्सा मजदुर सङ्गठन धनुषाका संस्थाका सम्पूर्ण प्रतिनिधि र पदाधिकारीज्यू र यस संस्थाका नाताले म अध्यक्षको रूपले जुन तपाईहरूसँग अस्ति हामीलाई एउटा जानकारी प्राप्त भयो कि विवाह पञ्चमी महोत्सवको विषयमा लिएर एउटा सिडिओ साहेबको निर्देशनमा कार्यक्रम हुनेछ। यो कार्यक्रमलाई भव्यता बनाइदिनको लागि जुन मैले नेतृत्व गरेर तपाईहरूलाई जानकारी गराएर विभिन्न नाकाबाट यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूलाई, साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले ई रिक्सा र टेम्पो जुन व्यवसाय गर्न अहिलेसम्म आइरहेको छु, त्यो व्यवसाय भनेको एउटा सराहनीय र अनुभूतीय कुरा हो। यस कुरालाई चाहिँ हामी यो समाजमा केही गर्न सक्छु र केही परिवर्तन ल्याउन सक्छु, त्यो चाहिँ हाम्रो एउटा जिम्मेवारी र कर्तव्य पनि हो। हामीले जुन काम गरिरहेको छु, जुन पेसामा लागेको छु, त्यो पेसालाई हामी कसरी बरकरार राख्ने र हाम्रो जति अध्यक्षज्यूहरू आउनु भएको छ, मेरो आग्रह र अनुरोधमा उहाँहरूलाई म के भन्न चाहन्छु, आफ्नो आफ्नो एरियामा र आफ्नो आफ्नो स्ट्यान्ड वाइजमा हामीहरूलाई एउटा के हुन्छ भन्दाखेरि हामीलाई आफ्नो आफन्त सम्झेर हाम्रो गाडीमा ट्राभल गर्छ ग्राहकहरू, अभिभावकहरू, उहाँलाई हामी कसरी व्यवहार र सहनशील बनाउने र एउटा पर्यावरणको तर्फ लग्ने त्यो कुरालाई सबैभन्दा पहिला ध्यान दिनुपर्छ। हामीले दुई पैसा बढी र कम कमाउन आएको होइन, हामी एउटा समाजमा राम्रो उद्देश्यको कारण र राम्रो परिवर्तन ल्याउनको कारण निम्ति त्यो कुरा चाहिँ हामी अहिलेसम्म गरिरहेको पनि छु र आगामी पनि हामी गर्ने त्यो एउटा विश्वास पनि भइसकेको छ। किन भन्दाखेरि मेरो रिक्वेस्टमा यतिजना आउनु भएको छ, मलाई धेरै खुसी र धेरै अनुभूति भएको छ कि कम्तीमा यस संस्थालाई माया गर्ने र यस संस्थालाई कर्तव्य निर्वाह गरेर एउटा जिम्मेवार व्यक्ति बनेर चाहिँ तपाईँहरू आज यो जुन आफ्नो टाइम दिएर यस कार्यक्रममा आउनु भएको छ र यो कुनै सानो कुरो होइन, तपाईँहरूको अनुभूतिले हेराउँछ, एउटा चिन्ह हेराउँछ कि हामीलाई सरोकारवाला चाहिँ निकाय कुन चाहिँ हो भनेर। हामी सरोकारवाला निकाय एउटा जति हो, हामी आसन ग्रहण मञ्चमा जुन भएको छ हाम्रो सरोकारवाला निकाय यही हो। हामी अरू कुनै तर्फ जाने होइन। हामीले केही परेमा या केही समस्या आएमा हामी यही सरोकारवाला निकायहरूमा जाने हो र यसैबाट चाहिँ हामी हेल्प लिने हो, मद्दत लिने हो र यसै निकायबाट, यसै सरोकारवाला निकायहरूबाट चाहिँ हामीले चाहिँ एउटा सहज वातावरण हुन्छ, हामीले एउटा हिम्मत प्रेरणा हुन्छ।
कतै।
साथीहरू, तपाईँहरूको आज यो उद्देश्यले सिडिओ साहब भन्नुभएको छ, अस्ति पनि भन्नुभयो एउटा कार्यक्रममा सिडिओ साहबले, हामी ई रिक्सावालाहरूलाई आदर सम्मानपूर्वक हामीलाई एउटा राम्रो भाषाको रूपमा चाहिँ सिडिओ साहबले पेश गर्नुभएको थियो।
हेलो। अँ। हेलो। हेलो।
हाम्रो यो जिल्लामा जुनसुकै प्रमुखज्यू आउनुहुन्छ, हामी ई रिक्सावालाहरूको पक्षमा किन हुन्छ यो कुरा पहिला तपाईँहरू बुझ्नुहोला। किन भन्दाखेरि हामी एउटा समाजमा राम्रो उद्देश्य र राम्रो काम गरिरहेको छु र गर्न पनि सक्छु, त्यो कुरा चाहिँ उहाँहरूलाई सबै थाहा हुन्छ।
हेलो।
तर हामी एक आपसमा जनताको समग्रतर्फ लाग्ने कुरा चाहिँ गऱ्यो भने योभन्दा अझै प्रशंसा हामीलाई गर्छ।
अँ, त्यो सिडिओ।
किन भन्दाखेरि हामी काम गरेको त्यो एक दुईजनाले मात्रै हेर्छ, तर उहाँहरूको काम गरेको सम्पूर्णजनाले हेर्छ। हामीलाई कुनै कार्यक्रममा या कुनै अथवा यो बाटोमा प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कम्तीमा अब हजुरहरूले यो ई रिक्सा होस् या यस टेम्पूका चालक समूह होस्, जुनसुकै सम्झेर तब हजुरहरूले जुन हामीहरूलाई यत्रो मौका दिनुहुन्छ, कुनै कार्यक्रममा सम्मानपूर्वक हेर्नुहुन्छ, यसको लागि हामी यस संस्था अन्तर्गतबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस आउने हाम्रो यो मा जानकीजीको विवाह महोत्सवको विषयमा जुन अहिले कुरा आएको छ, साथीहरू, म यति भन्न आग्रह गरिरहेको छु तपाईँहरूसँग कि आफ्नो आफ्नो नाकामा स्ट्यान्ड भएर बस्नुहोला। कुनै समस्या परेमा हाम्रो संस्थाको केन्द्रीय कार्यालयमा सम्पर्क गर्नुहोला र स्थानीय प्रशासन कार्यालयमा प्रहरी चौकीमा सम्पर्क गर्नुहोला।